देउराली जाने बाटो यही हो है। अब यो मलाई भात खान कहाँ पाउँछ, त्यहीँ बस्छु। ल ठिक छ त्यसो भए। फुल त मैले हाल्न त हालेर आएँ, फेरि माथि गएर पाउँदैन कि भनेर क्या। माथि कहाँसम्म छ पेट्रोल पम्प? टुप्पी डाँडा होइन मेरो रहर पुरा हुँदैन क्या हो, आउँदैन। यही हो खोइ त। तिम्रो गाला कति रातो है है। चक्लेट खाने हो? चक्लेट पहिला चप्पल सुटो ल, चप्पल खोल ल। तिम्रो सुल्टै छ, तिम्रो सुल्टै छ। ल
मलाई यस्तो मात्रै
ल तिमीलाई त्यस्तो ल।
खुल्लु खुल्लु खले।
उहाँ मम्मीलाई खोलिदेऊ भन।
खुल्लु।
ल फाइनली म चाहिँ यहाँ आइसकेको छु होइन। अनि अब यहाँसम्म आइपुग्न चाहिँ मलाई कति टाइम लाग्यो भने तपाईँहरूले टाइम हेर्न सक्नुहुन्छ 4 बजेर चाहिँ 24 मिनट गइसकेको छ भने चाहिँ करिब करिब 2.5 घन्टामा चाहिँ म यहाँ आइपुगेँ होइन। अनि I don't know यो ठाउँको नाम के हो, तर यहाँ लेखेको छ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ अब टाइम भन्नुपर्दा फर्स्ट अफ अल कति बजे भने 8 बजेर चाहिँ 3 मिनट गइसकेको छ होइन। अनि म चाहिँ अहिले ठ्याक्कै कहाँनिर भने इर्खुनिर आएको छु। अनि म चाहिँ यता माथि चौताराबाट आएको हो क्या। अनि मेरो मामा घर चाहिँ यता माथि चौताराबाट 3 किलोमिटर माथि गौरती भन्ने ठाउँमा हो, म चाहिँ त्यहाँबाट आएको हो। अनि अबको यात्रा भनेको चाहिँ मेरो यहाँबाट चाहिँ सायद पाँचपोखरी हुनसक्छ, सायद होइन, कन्फर्म मेरो पाँचपोखरी नै हो। अनि अब कस्तो हो भने अब भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर भ्लग होइन अलिकति मैले जानेको बुझेको अब मेरो क्षमताले भ्याउने जति चाहिँ म भ्लग बनाउँछु भनेर मैले सोचेर चाहिँ भ्लग बनाउन गइरहेको छु होइन। अनि मेरो पाँचपोखरी भ्लग चाहिँ सायद एउटै भ्लगमा सकिन्छ होला, किनकि अब मलाई त्यस्तो धेरै पनि रेकर्ड गर्न छैन। किनभने चाहिँ म आफू नगएको ठाउँमा चाहिँ त्यो चिजको मलाई भिडियो बनाउन मन लाग्दैन, किनकि म आफैले पनि जानेको हुँदैन, बुझेको हुँदैन कति कुरा ठाउँहरू अब मैले सोधी सोधी जानुपर्ने हुन्छ नि त। अनि अब त्यो भएपछि कस्तो नि तपाईँहरूलाई देखाउँदा तपाईँहरू पनि कन्फ्युज हुन्छ नि त। अब जुन ठाउँमा म दोस्रोचोटि जाँदैन त्यो ठाउँमा सकेसम्म म खासै भ्लग बनाउन चाहदिनँ क्या। अनि त्यही भएर ठिकै छ ल, अब मैले जस्तो जानेको छ जस्तो बुझेको छ म त्यही अनुसारले भ्लग बनाउँछु। भिडियो सायद एउटैमा भिडियोमा चाहिँ सकिन्छ होला होइन। अनि अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ के लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि अब यो इर्खु भन्ने ठाउँ चाहिँ अब प्रायः सबैलाई थाहा नहुन सक्छ। अब यहीँ सिन्धुपाल्चोकवासी भनौँ न यतातिर आएको मान्छेहरूलाई त यो ठाउँ भन्ने कुरा थाहा हुन्छ होइन। अब जस्तै अब मेरो भिडियो त अब प्रायः मेबी 77वटै जिल्लाबाट थोरै थोरै भ्यूहरूले पनि हेरेको हुनसक्छ, प्लस बाहिरबाट पनि त हेरेको हुनसक्छ नि। ए अँ भन्ने भन्नको लागि चाहिँ मैले मात्र भनेको है, फेरि अब त्यस्तो यताउता भन्ने कुरा चाहिँ छैन नि। यो सिन्धुपाल्चोकको पाँचपोखरीको प्लान भनेको चाहिँ मेरो ग्रुपसँग बनेको थियो। आज चाहिँ मङ्सिर एक कति हो, कार्तिक 21 गते हो सायद मेबी, कार्तिक 21 गते चाहिँ म यहाँबाट गएर मेलम्ची गएर चाहिँ साथीहरू भेट्ने कुरा थियो। अनि लास्ट टाइममा आएर उनीहरूले पनि प्लान चेन्ज गर्यो। अनि पछि यता भाइ पनि जान्छु भनिरहेको थियो, के अरे दाइ म जान्छु नि त, म दुईचोटि भयो अब तिनचोटि जान्छु, मलाई कस्तो नि सिन्धुपाल्चोक चाहिँ बिजोडी बनाउनु पर्छ अरे, जोडी बनाउनु हुँदैन भनेर भन्ने चलन रहेछ क्या यता पाँचपोखरी चाहिँ। अनि भाइ दुईचोटि गइसक्यो, अब दाइ म फेरि जान्छु भनेर भन्दै थियो। अनि लास्ट टाइममा आएर हिजो भाइले पनि म जान्न दाइ, मम्मीले गाली गरेँ यताउता भयो। अनि त्यसपछि फेरि म एक्लै भएँ क्या। अनि ठिकै छ, अब म जहाँ पनि प्रायः सोलो हिँडिरहेको, अब ठिकै छ नि त, अब लास्ट टाइममा आएर प्लान चेन्ज हुन्छ भने पनि मैले के नै भन्न सक्छु र होइन। अनि त्यही भएर चाहिँ ल ठिक छ, अब चाहिँ म एक्लै भए पनि जान्छु भनेर चाहिँ म चाहिँ अब निस्केको। अहिले चाहिँ अब 8 बजे, अब सायद मेबी मेरो विचारमा 8 बजे 8:30सम्म चाहिँ म तल दोलालघाट पुगिसक्छु होला। अनि त्यहाँ चाहिँ म केही खान्छु, अनि त्यसपछि चाहिँ म सिधै यता मेलम्चीको बाटो, यता के अरे के को बाटो भन्थ्यो भाइले, कस्तो दिमागमा नआयो, ठ्याक्कै यता मेलम्ची निस्किन्छ अरे होइन। हुन त म त्यो बाटो पहिला पनि हिँडेको छु। अनि त्यहाँ गएर अनि अब आजको यात्रा भनेको कहाँसम्म हुन्छ म तपाईँलाई भन्छु होइन। अनि के कस्तो कस्तो छ यसो अलिअलि यसो हल्का हल्का देखाउँछु, भिडियो चाहिँ हेरिदिनु होला है त। ल अब म यहाँबाट चाहिँ बिदा हुन्छु है त। बाटो त पुरै हुस्सोले ढाकेको त यार, के हो यो? कति बज्यो टाइम? अहिले टाइम 8, ठ्याक्कै 8:30 भयो होइन। यो टाइममा नि यो ठाउँको भ्यू हेर्नु न कस्तो डेन्जर देखायो क्या। सायद यो दोलालघाट तलको खोलाको यो बाफ उडेर आउनुपर्छ क्या मेरो विचारमा चाहिँ, कस्तो डेन्जर देखिरहेछ।
म प्रायः यताबाट फर्किँदा जहिले पनि यस्तो हुन्छ भने यो गाडी आयो बाइक आयो कस्तो टर्निङमा हेर न ल, पुरै के पुरै ल हेर न यहाँ पुरै आम्मामा कस्तो डेन्जर देख्यो ल। ल केही समयको यात्रापछि चाहिँ म यहाँ दोलालघाट बजार आइसकेको छु होइन। अनि म अब यहाँ पनि के खाम कि नखाम भयो क्या, मलाई त खाम जस्तै मनै लागेन। खाना खाम कि के खाम म, मलाई टाइम 8:40 गयो होइन। के खाम, माछा छ्या बिहान बिहान माछा नो होइन। म के खाम के खाम के खाम, म केही पनि खाँदिनँ अब, खल्ली बली केही पनि खान्न म। अब म यहाँबाट सिधै कता लाग्छु होइन, म खान्छु खान्छु, म पारी गएर खान्छु है त। ल यो चाहिँ अब दोलालघाट पुल भइहाल्यो होइन। अनि म यताको बाटो के ठाउँ भन्छ कि कस्तो दिमागमा नआएको, म उतै डाँडा हुँदै जाने हो क्या, के भन्छ त्यो ठाउँको नाम के भन्छ कस्तो बिर्सेको मैले यार, छ्या। के ठाउँ भन्छ यार, कस्तो दिमागमा नआएको हो त्यो ठाउँको नाम कस्तो छ्या। त्यो बाटो हुँदै जान्छु म। अनि फर्स्ट अफ अल अब म यहाँ पारी गएर यता रोकेर के खाम के खाम के खाम त्यस्तो मिठो। अब दिउँसो भइदिए त माछा खानुहुन्थ्यो, अब अहिले बिहान बिहानै के माछा खानु होइन, खाजा त खानु पर्ने हो। पहिला चिया खाम क्या हो, सेलरोटी खान्छु अब म, सेलरोटी गाइस, सेलरोटी खान्छु म। ल चिया सेलरोटी तरकारी खाएर जान्छु म। कति भयो त मेरो, कति भयो?
हजुर, तपाईँको चिया एउटा, तरकारी एउटा, सेल एउटा, अन्डा एउटा, सेल दुईवटा, अन्डा एउटा है, 120।
सेल दुईवटा, 120 अनलाइन तिरौँ। 120 भने है आन्टी, 30। यो मैले 10 20 30 राम्रोसँग मेरो कान सुन्न छोडे क्या हो जस्तो लाग्न थालेछ मलाई अचेल। ल मैले चाहिँ अब खाजा पनि खाइसकेको छु होइन। अनि अब म यहाँबाट चाहिँ बिस्तारै बिस्तारै लागेको है त। यही बाटो हो जाने चाहिँ मलाई थाहा छ, किनकि यो बाटो म पहिला पनि हिँडे हो। मेलम्ची निस्किन्छ है, निस्किन्छ है, ए हुन्छ हस्। कुन त होइन, फोनको स्पिकर बिग्रिएर यस्तो भएको छ। ल अब म चाहिँ यो बाटो हुँदै जान्छु, यही बाटो त होला नि यार, अर्को त म यो बाटो अहिले यहाँ चाहिँ कच्ची हो, माथि पुगेपछि चाहिँ पुरै पिचै पिच छ, तर बाटो चाहिँ एकदम सानो छ क्या। कसको फोन आयो, फोन बिग्रेर फेरि तनाव भइसक्यो मेरो, छ्या साउन्ड बिग्रियो अहिले एकछिनमा फेरि बन्छ भने अचम्म छ भने फोन पनि खै। अब यस्तै हो क्या। अनि यो अब भनौँ न म अहिले पाँचपोखरी जानु लाग्यो होइन अब यताबाट। अनि अब नयाँ ठाउँ भनेपछि बाटै थाहा हुँदैन क्या, अनि सोध्दै सोध्दै हिँड्दाखेरि चाहिँ आफै कन्फ्युज हुन्छ, अरूलाई के कन्फ्युज गर्नु भनेर चाहिँ मैले भिडियो नबनाएको क्या वास्तवमा। ल एकैचोटि अब म कुन्ता निस्केपछि मेलम्ची निस्केपछि भिडियो बनाउँछु। ल करिब 1 घन्टाको यात्रापछि चाहिँ म सायद यो कुन्ता आइपुग्या हुनुपर्छ जस्तो मलाई लागिरहेछ। यहाँबाट गयो भने चाहिँ 0 किलो निस्किन्छ मलाई थाहा छ, यो बाटो चाहिँ कन्फर्म हो होइन। अनि यहाँबाट अझै माथिबाट गयो भने पनि यता उ निस्किनु मिल्छ, काठमाडौँ निस्किन मिल्छ। अब यताबाट कता कता यो कन्फ्युज हुन्छ क्या, अनि मलाई यही झ्याउ लाग्छ कि सबैभन्दा झ्याउ। अनि अस्ति हामी लास्ट टाइम सुकुटी बिच आउँदा चाहिँ हामी यो बाटो आएको थियो, अब यहाँ सोध्नु पनि हुन्छ। सुन्नु न, यो पाँचपोखरी जाने बाटो कता हो? यो बाटो? ए हुन्छ हस्, thank you. ए अलि अगाडि गएर, ए हुन्छ हस्। यस्तो हुन्छ ताल। अनि कतिजनालाई सोध्दै हिँड्नु त म, त्यही भएर मलाई कसै यो पहिलोचोटि घुम्न आउँदाखेरि खासै भ्लग बनाउन मन लाग्दैन क्या। अब कतै ठाउँमा कन्फ्युज, आफू कन्फिडेन्सको साथ हिँड्नै पाउँदैन, कता के कता के घुम्या घुम्या होइन। हुन त अब मैले यहाँ गुगल म्याप हानेर सायद यता भोताङ समथिङको लोकेसन हालेर हुन त हुन्थ्यो होला, तर मलाई हान्न मन लागेन। आम्मा सोल्टी त भोलि नै काठमाडौँ पुग्छ क्या हो, ए भोलि रे अहिले एक घन्टामै। ल अब म सोध्दै सोध्दै जान्छु। अनि अब कहाँ, अब आज चाहिँ सकेसम्म बाइक जहाँसम्म पुग्छ त्यहाँसम्म बाइक पुऱ्याउने मेरो इच्छा छ। अब हेरौँ, त्यहाँ भएर राखेर अझै 2-3 घन्टा हिँड्न पाए पनि हुन्छ भन्ने मलाई आश छ। अनि।
अनि अब मेरो आजको यात्रा त भइहाल्यो होइन। म 3 दिनमा चाहिँ काठमाडौँ फर्किन्छु भन्ने मेरो चाहिँ एकदम एकदम त्यो लक्ष्यले लिएर हिँडेको छु। केही गरी अब पाँचपोखरीमा मौसम बिग्रियो अनि वेदर खोलेन भने चाहिँ म एक दिन त्यहीँ बसेर भए पनि दामी भएर फर्किन्छु है त। मेलम्ची नगरपालिका वडा नम्बर 13 भ्रमण गर्नुभएकोमा धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि। आऊ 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 आऊ, कता हो थाहा छैन, खल्लीबल्ली हो है, यात्रा कहाँ पुग्छ थाहा छैन। अब गएर सोध्नुपर्छ, कसलाई सोध्ने होला त ए भगवान्। यो ठाउँ त म पहिला पनि आइसकेको छु है। पहिला म यहाँ मेलम्ची कहाँसम्म आएको थिएँ अरे, माथि म दुबोचौरसम्म चाहिँ आएको थिएँ होइन। बास मेलम्ची नगरपालिकाबाट होइन बजेट टन्नै छ कि क्या यो नगरपालिकासँग, दुईवटा गेट बनाएको त बा, रिच नगरपालिका हो क्या। पेट्रोल पम्प देखेँ यार, पेट्रोल हालेर जाउँ। मलाई यो पेट्रोलको चाहिँ भर लाग्दैन, रारा जाँदा मैले यति दुःख पाएको छ नि, बाटोभरि पेट्रोल किन्दै किन्दै हिँड्नु परेर। अनलाइन चाहिँ होस् प्रभु, अनलाइन छ होला है, फुल हालिदिनु न होला त दाइ। हुन्छ, के क्युआर लिन जानुभयो? ल ठिकै छ। यहाँ सोध्नु छ यार, कता के कता केही थाहा छैन आफूलाई। फुल त मैले हाल्न त हालेर आएँ, फेरि माथि गएर पाउँदैन कि भनेर क्या। माथि कहाँसम्म छ पेट्रोल पम्प?
मेलम्ची
मेलम्ची यहीँ माथि त हो नि होइन? मेलम्ची भनेको त यहाँबाट के 1-2 किलोमिटर,
4 किलो 4.5 किलोमिटर।
4.5 किलोमिटर, 600 हालिदिनु ल। दाइ अब यो पाँचपोखरी जाने बाटो चाहिँ कताबाट छुट्टिन्छ?
मेलम्चीबाट
मेलम्चीबाट त्यहाँ लेखेको छ। यो बाइक चाहिँ कहाँसम्म जान्छ माथि?
पाँचपोखरी जाने, पाँचपोखरी त पुग्दैन होला, अलि वर
त्यो क्या भोताङसम्म जान्छ? अनि यो आमा एङ्ग्री जाने चाहिँ कताबाट?
आमा जाने त्यही हो,
त्यही हो,
अलि माथिल्लो
छुट्टिने हो। दुइटै एकैचोटि हानिदिनुपर्छ क्या हो। मैले रारा जाँदा यस्तो दुःख पाएको कि तेल हालेर नगएर, अनि अहिले हालेर हिँड्नु लाग्यो के। रारातिर त मैले 250सम्म तिरेँ हौ 1 लिटर पेट्रोलको। मलाई त्यही भएर त्यो दुःख पाउन म चाहन्न। हस् ल धन्यवाद। पैसा बढी मागौँ भने त हुँदैन होला, नदिएला। 6000 7000 त छ मसँग क्यास, पुग्छ कि पुग्दैन भन्ने कुरो मलाई थाहा छैन। ल हस् दाइ धन्यवाद। अब त फुल भएपछि त खल्लीबल्ली जेसुकै होस्। रारा जाँदा त मैले यस्तो दुःख पाएको नि होइन। अब पेट्रोलको प्राइस 160 थियो, तर रारा जाँदा मैले 250सम्म नै हालेँ के। अब मलाई थाहा थिएन नि त, मैले सुर्खेतमै हाल्नु पर्ने रहेछ फुल, त्यहाँबाट भन्दा माथि त त्यो पेट्रोल पम्पै रहेनछ नि त। अनि मैले त्यहाँ त्यतातिरको अब लोकललाई सोधेँ, पाउँछ ए जति नै पाउँछ, पाउनु त पाउने रहेछ कि नपाउने होइन, तर ब्ल्याकमा पाउने रहेछ क्या पेट्रोल पम्प पेट्रोल त। त्यही भएर ना बाबा ना, यस्तो दुःख काम मैले त्यो दिन मैले यस्तो एउटा चिज भनेँ कि आफूले आफूलाई, कहीँ जाँदैछु भने त्यसको नजिकको ठाउँमा गएर पेट्रोल फुल हाल्छु, त्यसपछि भनेको चाहिँ खल्लीबल्ली। ल अब माथि गएर चाहिँ दुईवटा बाटो छुट्टिन्छ अरे है। अनि खै अब कता हो थाहा छैन, कता कता हो खल्लीबल्ली, कता हो। एकचोटि ए म्याप होइन पो रहेछ, मऱ्यो गाली खायो गाली खायो। पाँचपोखरी जाने बाटो यो हो। म यहाँ म्याप होला भनेर हेर पढ्न आएको होइन पो रहेछ कि, म्यापै रहेछ त। अनक्कै घुमाएँ एक राउन्ड। ल बल्ल चाहिँ फाइनली मेलम्ची बजार चाहिँ छिरिसकेको रहेछ होइन। अनि स्वागत चाहिँ तिनवटा बोर्डले गर्यो मलाई, यहाँहरूलाई स्वागत छ स्वागत छ स्वागत छ। अब म कतातिर चाहिँ स्वागत हो त, यता हो कि यता? यतै होला, यतै जाउँ। बाटै थाहा छैन कता हो, खल्लीबल्ली चालमा हिँडेको छ। तर मेलम्ची बजार ठुलो, यो सित चाहिँ मेरो मेलम्ची दुईचोटि भयो है। म पहिला पनि आएको थिएँ, मम्मीसँग आएको थिएँ, अहिले दुईचोटि भयो। अब यताबाट कता जाने I don't know. अब ग्रुपमा भए we don't know हुन्थ्यो। अब यहाँ यसो म्याप पढौँ, पढ्न त खासै धेरै आउँदैन। ए निलैले यहाँ रहेछ नि त, आमा एङ्ग्री यता रहेछ, पाँचपोखरी यता रहेछ। ए निलैलै कहाँ ढक्स पो रहेछ नि त। त पाँचपोखरी जाने बाटो यही हो?
हजुर पाँच
पाँचपोखरी जाने बाटो, पाँचपोखरी
ए पाँचपोखरी उता ज्यामेरेपट्टि जानुहोस्।
यताबाट जाने हो? ए हस् धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। ए बाटो त कडै होला जस्तो छ त यार, सुरु भयो त बाटो त। अफ रोड अफ रोड खोलालाई हामी बाई बाई भन्दैछौँ। अब हामी जान्छौँ हाम्रो डेस्टिनेसनमा। सही हो। ए नि ल आम्मा बाटो त अहिले सुरु भइसक्यो, यस्तो छ त के हो यो? यस्तै हो र बाटो? ए प्रभु बाटो त यस्तो नहोस्, अलि राम्रो होस्। हो हो हो, ए नवलपुर भनेको थियो यार मलाई थुक्क र यो बाटो त होइन त हौ। सिमले यो भोटाङ निस्किने बाटो यही त होला नि होइन?
होइन,
कता जाने बाटो हो त यो? पाँचपोखरी जाने बाटो कताबाट हो?
यो त नर्पुल जान्छ, चौतारो जान्छ।
ए यताबाट पो निस्किन्छ। अनि यता कताबाट जाने हो त पाँचपोखरी जाने बाटो?
यताबाट खोइ, यताबाट होइन होला बाटो।
ए मलाई त फेरि यतैबाट भनेर पठाएको थियो त।
यहाँबाट होइन, उताबाट थियो होला। यहाँ तल गएर।
ल हस् धन्यवाद, म घुमाउने भए त्यसो भए। यस्तै हुन्छ के।
ओ भाइ, यताबाट बाटो छैन कि फेरि?
हजुर हजुर
यताबाट यो माथि जानु रामपुर, रामपुरबाट भित्र छिर्नु, यताबाट बाटो छैन, बाटो खनिरहेको छ।
हजुर, कताबाट चाहिँ जाने हो जानु चाहिँ?
यहाँबाट जानु उ यहाँ मोड छ, मोडबाट यता जानु ठ्याक्कै त्यो रामपुरको पिच सकेर त्यो ढलान सकिने बेलामा एउटा आउँछ तपाईँको खोल्साभन्दा यताबाट पाँचपोखरी जाने यही बाटो हो।
अँ यो पाँचपोखरी जाने मेन बाटो चाहिँ कुन हो? यो बाटो हो?
अहिले यहाँबाट खनिरहेको छ, बन्द छ कि यहीँ माथिबाट जानु, सबै गाडी जति बाइक माथिबाट जानु धेरै पर्दैन तपाईँको 10 मिनट पनि हिँड्नु पर्दैन, 5 मिनट हिँड्नु।
यतैबाट जाने हो? माथि कति जति माथि जानुपर्छ यहाँबाट? के छ बाटोमा? मन्दिर छ?
मन्दिर एउटा मन्दिर छैन तपाईँ, एउटा खोल्चो आउँछ माथि गएपछि होइन, खाडो पानी आएको एउटा स्कुल नेट छ, स्कुल नेट नपुग्नु अलिक तलबाट एउटा भैलो छोडेर सबै, किनभने यताबाट तपाईँ अहिले बेकार कुनै जाँदैन नि त।
हजुर हजुर, ए ल हस् धन्यवाद, हस् हस् धन्यवाद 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 धन्यवाद। यस्तै हुन्छ। आऊ पाँचपोखरी आएर गल्ती गरेँ क्या गाइज? अरे यार कुन बाटो जाने हो?
म भनिदिन्छु त्यही बाटो जानु ल।
ए ल
यहाँ यो छ नि, यो यहाँ माथि यो पुल कट्ने, अनि अघि आएको छ नि जताबाट, अनि यस्तो माथितिर जाने बाटो छ यो होइन, ऊ त्यो पुल कट्ने, ऊ झोलुङ्गे पुल, बाइक जान दिन्छ।
अँ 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 त्यो बाटो हिँडेको छु म।
हो त्यो बाइक गइसकेपछि अनि त्यहाँबाट सिधा ऊ त्यो झोलुङ्गे पुल छ, त्यो पुल कट्ने, त्यसपछि सिधा पारी जाने बाटो हुन्छ क्या।
ए त्यो झुलुङ्गे पुल त त्यो दुबोचौर जाने बाटो?
जुबोचोक जाने बाटो थाहा छ, त्यति हो।
अँ
फेरि त्यो उता तिम्रो जाने बाटो उता छ कि छैन एकचोटि सोध्नु यार। उयो उता क्या तिम्रो जाने बाटो अरू अगाडिसम्म उ भयो र
तिम्रो जाने बाटो
उता क्या पाँचपोखरी जानु लाग्यो क्या उता।
तिम्रोबाट कहाँ जाने हो हो र?
तिमुबाट होइन नि पाँचपोखरी जाने त, यता तिपेनीबाट जाने
कता जाने? तिपिने होइन, तिपिनेबाट जाँदाखेरि यो उता अगाडि बाटो त बनाएको छैन नि।
ए छैन, त्यो अघि तपाईँले कुरा गरिरहेको थियो नि दुईजना, त्यहाँबाट उता छिर्नु पर्यो।
अँ
कता? यताबाट जानु मिल्छ?
यहाँबाट उताबाट सिधा उता काफी खोला भन्ने ठाउँमा निक्लिन्छ, त्यहाँबाट जाने।
यहीँबाट नि मिल्छ त्यो यो पुलबाट गयो।
यहाँबाट पनि मिल्छ पुलबाट नि, बाटो बनाउँदैछ, छिर्छ कि छिर्दैन
पुलबाट जाँदा हुन्छ, पुलबाट मिल्छ।
त्यो पुलबाट गयो भने छिटो हुन्छ होला क्या।
यहाँबाट टार उक्लिनु होइन,
मैले पनि त्यही भन्नु।
अँ
यहाँबाट ऊ त्यो टार, अनि टारबाट फेरि यो अर्को पुल, उयो पुल छ, त्यहाँबाट फेरि अर्को सेकेन्ड पुल आउँछ, सेकेन्ड पुल तरेर सिधै काप्ले खोला निस्किने,
अँ
त्यता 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 जाने।
काप्ले खोलाबाट
यताबाट तल झर्ने ठाउँ चाहिँ छैन।
यताबाट छैन।
यताबाट अघि कुरा गरेको ठाउँनिरबाट उता जाने बाटो छ नि एउटा, हो त्यहाँबाट गयो नि।
अँ त्यो बाटो त ब्लक छ त।
छैन छैन, तपाईँ जानु त्यहाँबाट
कताबाट ठिक हुन्छ अब त्यतैबाट जाने।
ल ल मै कन्फ्युज भएँ क्या। ल दाइ धन्यवाद। हस् ए हुन्छ हुन्छ।
यतैबाट गयो भने।
जानुपर्ने बाटो चाहिँ त्यो हो, जानुपर्ने बाटो चाहिँ त्यो तलको रहेछ क्या। कस्तो ल्याङफ्याङ हो या तेरिका, रिस पो उठ्न थाल्यो त हौ। अब त जान्छु म घर, घर सुत्दिन्छु नि हो भने कता कन्फ्युज दिमागै घुमिन्छ। यहाँको स्थानीयलाई नै कन्फर्म रहेनछ क्या कुन बाटो भन्ने कुरो। अरे यार कता जाऊँ यार, गल्ती गरेँ क्या हो। जानुपर्ने बाटो चाहिँ यो रहेछ होइन, तर बाटो बन्द छ भन्छ। म कता जाऊँ त यार गाइज? हत्तेरिका, म त तनाव लाग्न थाल्यो हौ। यो दाइहरूले भनेको बाटो यो हो नि होइन।
सिधै जानु, सिधै माथि टारमा।
त्यो यो बाटो जानु पनि मेन बाटो चाहिँ यो हो।
जान मिल्ने यो हो, यो अहिले उता खनेर बन्द भएको छ क्या।
ए
यहाँ माथि जानु टारमा पुल
अँ
टारबाट सिधा
तरेर अनि जानु।
ए ल ल ल
पारी पुलमा जानु, पुलबाट अर्को पुलमा जानुपर्छ।
ओके छ त। यात्रा त फेरि आएर लास्टमा त गन्तव्य त जेरो बनाइदियो हौ, शून्य ठाउँबाट स्टार्ट भए जस्तो भयो फेरि। फु अरे यार तनाव भएछ रे, तनाव। फेरि पनि अहिले म सिधै चल्दिन्छु एक ठाउँतिर अनि थाहा हुन्छ नि। ल मैले चाहिँ अब यो झुलुङ्गे पुल तरेर जानुपर्ने भयो होइन। अनि म यो बाटो पहिला पनि चढेको छु है, मैले भर्खर भर्खर भ्लग सुरु गर्दाखेरि हालेको छु होला यो बाटो। कहाँबाट होइन, कहाँबाट थियो कि एउटा बाटो, यताबाट लेफ्ट लाग्ने बाटो छ। यहाँबाट होला सायद। अरे वाह, अरे वाह हुन्छ त बाटो त, के हो? छ्या, झ्याउ लाग्न थाल्छ मलाई। कहाँ गयो झुलुङ्गे पुल? झुलुङ्गे पुलै हरायो त गाइज। अब मैले एउटा भिडियोमा एउटामै सकाउँछु भन्ने सोचिरहेको थिएँ, अब म एउटामा सकाउँदिनँ यो भिडियो, अब म दुईवटामा सकाउँछु। झोलुङ्गे पुल जाने बाटो कुन हो? यही हो जस्तो लाग्छ कि योभन्दा अर्को हो? यही हो, यही हो, कन्फर्म यही हो। कोही आउँदै हुनुहुन्छ त सर? छैन नि है। ल जाउँ त्यसो भए। आदर्शसँग दोस्रोचोटि है त यो पुल। है खोला चाहिँ बवाली देखिरहेको छ यार। धन्यवाद। यो यताबाट राइट लगाएर त्यहाँबाट त्यहाँ यो बाटो त हिँडेको छु म, तर कन्फर्म छैन नि त फेरि। अहिले जस्तो दुःख पायो भने त बिजोग हुन्छ नि त गाइज, के भन्नु त। अर्को पनि दुईवटा पुल कट्नुपर्छ भन्ने थियो मलाई होइन, एउटा पुल त मैले कटेँ। ऊ त्यो जुन त्यहाँ डोजरहरू देखिरहेको छ नि, त्यो बाटोले गर्दाखेरि चाहिँ यो बाटो ब्लक भएर रहेछ क्या। अब यहाँबाट कन्फ्युज हो क्या म। अब म यता लेफ्टबाट चाहिँ म हिँडेको छु, अब राइटबाट चाहिँ म हिँडेको छैन क्या, यस्तै हुन्छ कि। कसलाई सोधौँ त मान्छे पनि छैन। ए यता रहेछ नि त। सुन्नु न, यो पारी निस्किने बाटो कताबाट होला? सिधै हो। ल हस्, धन्यवाद। तपाईँ पनि जान्ला हो? यतै जान्ला हो? ए यता जान्ला भने जाओस् भन्न लाग्यो त होइन पो रहेछ यार। एउटा बाटो ब्लकले गर्दा यत्रो घुम्नुपर्ने। ए ए ए ए यहाँ रहेछ नि त सोल्टी। ओहो, अर्को डेन्जर झोलुङ्गे पुल त यहाँ पो रहेछ नि त। यति बाटोले गर्दा मलाई कति घुमाइदियो यार। आमामामामा हेर, तर जाने रहेछ नि। म अघि उताबाट आएको भए नि यति जाँदा म चढाइहाल्थेँ नि यार। ओइ बाटो त सोल्टी कडा रहेछ नि त। पाँचपोखरी जान्छ भयो त अझै। ल जाऊ, यस्तो बाटो घुम्दै जानुपर्ने रहेछ नि त। बाइक ल्याएर गल्ती गरेँ क्या मैले। तर मलाई चाहिँ जहाँसम्म लाग्यो कि मैले त्यही बाटो नै आउनुपर्ने रहेछ क्या, यत्रो घुम्नै पर्दैन थियो, त्यो जान्छ रहेछ नि। म त ब्लक त ब्लक पुरै ब्लकै होला भनेको त होइन रहेछ। आम्मामामामामामा, मलाई आज भात कसले दिन्छ, कहाँ कसले बास दिन्छ यार, यस्तो पाराले हिँडेको छ। मऱ्यो। हे पपी, ए मैले त केही पनि किनेको छैन यार खानेकुरा त यार, ड्राई फ्रुटहरू त अलिअलि त किन्नुपर्ने थियो। ओह सेट भएछ, अब एउटा कहीँ पसल खोजेर किन्नु पऱ्यो है त। ल ल, अब जे भयो नि अब मेरो यात्रा चाहिँ अब सफल हुन्छ मलाई थाहा छ होइन, मैले दुःख पाउनेवाला छैन। बाटो यस्तो भए पनि म जान्छु, मेरो डेस्टिनेसन म पुगेरै छाड्छु होइन। तर बर्खामा पानी पऱ्यो भने चाहिँ प्रभु लै लै नै हुने खालको बाटो रहेछ नि त यो त यार। ठिक छ, अब सबैभन्दा खतरा अफरोड चलाऊँ न त। अब मनाङ चलाएर भ्याएँ मैले, रारा चलाएर भ्याएँ होइन, अब रेडरलाई पुऱ्याउनु पऱ्यो। ए लै लै बाटो त भयो, म तारिफ गर्दिनँ, अब म गाली मात्रै गर्न चाहन्छु। अब हेर बाइक बिग्रिने भए बाटोमा यहीँ बिग्री, मासतिरै गएर दुःख दिने काम चाहिँ प्लिज कृपया नगरिदिनु होला। मैले कुकुरले नपाउने दुःख पाउँछ मासतिर गएर बाइक बिग्रियो भने। त्यही भएर अब सुनौँ, अब सोधौँ यहाँनिर। दाइ यो भोताङ निस्किने बाटो यही हो, कति लाग्छ होला टाइम?
त्यही हो। टाइम भोटाङ्गै पुग्नु त मेलम्ची पिपिनी 6 किलो हो, 6 किलोमिटर हो मेलम्ची र पिपिनी।
हजुर होइन होइन, माथि भोताङ पुग्न चाहिँ कति टाइम जति लाग्छ होला टाइम?
अब त्यही 2 घन्टा कुरो लाग्यो।
2 घन्टा। त्यहाँसम्म हो नि होइन बाइक जाने, त्यहाँबाट त बाइक जाँदैन नि होइन। ल ल ठिक छ, ल हस् धन्यवाद। तपाईँ फेरि सामान छ न त लगिदिनु हुन्थ्यो, सामान बाँधेर हिँडेको छ के भन्ने, फेरि ब्याग के भिडाउनु दाइलाई। ठिकै छ, खल्ली बल्ली जाउँ, स्वार्थी भएँ म। ल यहाँदेखि अफरोड कति किलोमिटर रहेछ हेरौँ है त। 2 घन्टाको बाटो अफरोड कति रहेछ है त। मैले बाइकको किलोमिटरलाई चाहिँ 0 बनाइदिएको छु। अनि अब माथि कति किलोमिटरसम्म बाइक जाँदो रहेछ म तपाईँहरूलाई एक्ज्याक्ट भनिदिन्छु है त। बाटो चाहिँ कडै रहेछ यार यतातिर त, एउटै पिच रहन्छ यार यो बाटो त, पुरै अफरोड पानी पानी भने चाहिँ बर्खामा चाहिँ डेन्जर हुने रहेछ यो बाटो। ल अब अहिलेको टाइममा यो पानी नपर्दा त यस्तो छ यहाँको ताल भनेपछि बर्खामा त के होला त यो हालत यार यो बाटो त। आम्मामामामा, किडन्याप हानिदिनुपर्छ क्या हो, नानु मलाई हो मार्छ होला। ल यो बाटो चाहिँ खल्लीबल्ली नै रहेछ, अफरोड। यो बाटो गाडी हिँड्छ, अनि गाडी कहाँबाट गइरह त? ओइ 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 चिप्लिन्छ त यार, चिप्लिरह क्या अगाडिको टायर। म उकालो जाँदैछु, तिमी ओह्रालो ओह्रालो झार न मलाई। हेर बाटो, गाडीको त बिचकै होला हौ यो बाटोमा। मऱ्यो, मर गइली हम, मर गइली हम, आए मऱ्यो महाकालक्स। बाटो त कडा रहेछ यार, खत्तम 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 रहेछ बाटो, खत्तम। यहाँ हेरौँ त ल, अब्बुई यो त सुरुवात हो, भर्खर सुरुवातमै यस्तो छ, अनि माथिसम्म त कस्तो होला त्यो बाटो त। आमा चिप्लिन सुरु भएर नि बाटो। ला दुइटै खुट्टा यहाँ, ओ चिप्ल्यो। आमामामा बाटो त गियर चेन्ज। ओ झन्डै तलतिर झरेन, ए खतरा पहिरो झराएर रहेछ नि त। आइया लेगाट छोयो यार, ओर्न नसके।
बधाई छ मलाई, बाटो एकदम राम्रो हुनेवाला छ भन्ने कुरो मैले बुझिसक्यो यस्तो पाराले। आम्मामा बाटो कस्तो छ? दामी छ? ए दामी छ अरे ल, देखिहाल्यो नि दामी त, मलाई थाहा छ कस्तो दामी छ भन्ने कुरो त। ए बस कहाँबाट जान्छ त? अहिले त बाटै थिएन त। मलाई कस्तो सही लाग्छ क्या गाडीको यो हरन। बाटो सबै यस्तै हो कान्छा?
होइन, राम्रो ला ऊ त्यहाँतिर त है पिचको बिच।
कस्तो राम्रो छ? पिचको पिच हो? साँच्ची हो कि झुट बोले?
साँच्ची हो, अलिअलि त यस्तै पनि छ, यस्तै छ, यस्तो भन्दा अलि राम्रो छ।
ए ल कस्तो छ? ए ए ल ल ल ल ल, ओइ बाटो पिच छ अरे नि त गाइज, म अलिअलि खुसी भएँ है त त्यसो भए। ल पाँचपोखरी थाङ के हो, थाङपाल गाउँपालिकामा हार्दिक स्वागत छ अरे नि त है त। ल है त म पाँचपोखरी पुगेँ। अब बाटो त राम्रै रहेछ यार यहाँ त। यस्तो दुईवटा बाटो चाहिँ किन आउनु के यो एक्लै हिँड्ने बेला चाहिँ? हुन त अब मेन बाटो यही नै हो मलाई थाहा छ, तर यस्तो दुईवटा बाटो आयो भने झुक्किन्छ नि त होइन। दुईवटा बाटो दिनु भएन क्या, कि एरो राखिदिनु पऱ्यो टक्क लगाएर यो बाटो जानु भनेर। यस्तो ठाउँतिर चाहिँ यस्तो नराख्दा चाहिँ अलिक कस्तो कस्तो लाग्ने क्या। यहाँको स्थानीयले चाहिँ यो राख्नुपर्ने हो क्या है, है है हो कि भन्नु त? मैले गलत भने? कस्तो झुकिन्छ हामी बाहिरबाट आउनेलाई, अनि अब मान्छे हुँदैन घर हुँदैन कहाँ सोध्न जानु त, अनि उहाँ पुगेको हुन्छ अनि फर्केर आउनु पऱ्यो भने त बिजोग भएन, बेइजोग हुन्छ। ल यहाँदेखि उतासम्म चाहिँ कच्ची रहेछ, त्यहाँदेखि चाहिँ फेरि पिच नै हो, त्यो पिचै हो जस्तो लाग्यो। हुन चाहिँ पिच हो कि ढलान हो? बाटो ढलान पिच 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 ढलान के होला त्यो? हेर्दा त ढलान जस्तो पनि छ, के हो त्यो, के हो त्यो? मैले चाहिँ बाटो पिच छैन ढलान छैन भन्ने सोचेको थिएँ, तर रहेछ यार, थाहा थिएन मलाई त यस्तो छ भनेर। हुन त मैले यस्तो हो कसैको पनि भिडियो हेरेर आएको होइन नि त, त्यही मलाई अब पहिल्यैदेखि जान मन थियो। मेरो दिदी चाहिँ आजभन्दा करिब करिब 7 वर्ष अगाडि नै गएको थियो, अनि त्यहाँको त्यो भ्यूहरू देखेर चाहिँ मलाई त्यो बेला नै जान मन लागेको थियो। अनि त्यही भएर चाहिँ त्यो बेलादेखिको टाइम बल्ल अब अलिकति भनौँ न ठुलो भयो, फ्रिडम भयो, अलिअलि एक्लै भए नि घुम्न जान पाइयो। अब पहिला पहिला त सानो हुन्थ्यो, जान दिँदैन नि त, त्यही भएर हो। अनि प्लस दिदीहरू चाहिँ यताबाट आएको होइन, दिदीहरू चाहिँ यता माथि मामा घरबाटै उतैबाट माथि माथिबाट पनि जान मिल्छ। अब सायद त्यो भिडियो त मैले अघि पनि भनेँ कि हो। अनि त्यहाँ चाहिँ अब कस्तो हुन्छ नि, सिजनको बेला जनै पूर्णिमा बेला चाहिँ अलिकति मान्छे प्याक हुन्छ, त्यो बाटो एकदम क्राउड हुन्छ, त्यो मान्छे त्यो बाटो हिँड्छ। तर यो टाइमतिर चाहिँ त्यहाँबाट खासै मान्छे हिँड्दैन अरे क्या। अनि त्यही भएर चाहिँ त्यो बाटो जानु भनेको चाहिँ अलिकति रिस्क भन्दा पनि के भने त्यहाँ दुःख पाउने बाटो हो, दुःख पाउने फिक्स हो अरे क्या। अनि अब यो बाटो भनेको चाहिँ अब चलपल भइरहेको हुन्छ, मान्छे गइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो बाटोबाट जाने निदो गरेँ। अनि उताबाट गयो भने चाहिँ खतरा सिन देख्छ अरे क्या, यताबाट जति पनि ठाउँ छ नि त्योभन्दा पनि बवाली छ अरे क्या, उताबाट गयो भने चाहिँ त्यस्तो राम्रो ठाउँ छ अरे क्या। तर हिँड्न चाहिँ बवाली नै पर्छ अरे भन्थ्यो, फेरि कच्ची सुरु भयो ल गाइस। यस्तो छ बाटो, मरिगयो नि। हजुर जान चाहिँ लाग्यो, जान लाग्यो। मलाई चिन्नुभयो भरत सर? ए होइन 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 होइन, ए प्रभु फेरि कुन चाहिँले दिमाग चाट्ने भयो मेरो। ठिकै छ, म पनि दिमाग चाटिदिन्छु। हजुर ए हो र, तर तपाईँको त्यो मेमोरी चाहिँ एकदम खतरा रहेछ, कडा लाग्यो मलाई।
कहाँ काठमाडौँबाट?
अँ काठमाडौँबाट म भरत सर रे।
अनि त्यही भएर अनि माथि
म होइन भरत सर होइन, तपाईँले गलत मान्छेलाई भन्नुभयो।
हो।
हो
हजुर, अनि कहाँको त?
म काठमाडौँ, म त पाँचपोखरी घुम्न आएको।
ए सरी है।
ए ओके छ त, केही होइन नि, केही छैन, ठिक छ ल, हस्।
म यो भरत सरको पनि बाइक यस्तै थियो कि, अनि त्यही भएर अनि मैले
ए भरत र विकलमा फरक पर्यो।
हजुर।
ल दिमाग चाटौँ भनेको होस्, के चाट्नु है, अलिअलि झ्याप रहेछ। बाटो कता हो रे गाइज? माछा ल्याएर छोड्नुपर्ने रहेछ अलिअलि यहाँनिर, बाँच्थ्यो होला। गम्म खाल्टो भने के हुन्छ होला है मेरो हालत? यत्रो बिचमा खाल्टो हुनु र अनि गमरङ्ग छिर्नु रे के हुन्थ्यो होला हालत? कल्पना गर्नुभएको छ एकचोटि यसो, एकचोटि यसो कल्पना गर्नु त, स्वाट्ट पानीमा गयो अनि गमरङ्ग भित्र छिर्यो भने के हुन्छ? भयो नसम्झिनु। बाटो देख्दा त कडा रहेछ यार। मलाई चाहिँ बाटो खतरै लाग्यो। बादलको घुम्टोभित्र तिमी, अरे वाह, मलाई त यो त कस्तो मनाङ मनाङ गएको जस्तो पो याद आयो त यार यो ठाउँ देख्दा त। यस्तै छ नि त मनाङको त्यो सुरुङ मार्ग छिरिसके, सुरुङ मार्ग कटिसकेपछि टक्क लाएर अनि त्यो के भन्छ हाइड्रो सुरु हुन्छ नि, यहाँ पनि हाइड्रो रहेछ क्या सेम। होइन म मनाङतिर त गइरहेको छैन नि, कस्तो दामी देखेको यार। आम्माम हेर्नु त ल, बबाली बबाली बबाली। तर यो खोलामा माछा चाहिँ बबाली पाउँछ जस्तो छ यार, यस्तो दामी छ खोला त। एउटा भिडियो बनाएर जानुपर्छ क्या हो, एक सर्ट हानेर। मलाई अलिकति घुम्न हिँड्दामा चाहिँ अलिक प्रब्लम भनेको चाहिँ अलिकति नेटवर्क प्रब्लम चाहिँ अलिक रिस उठ्छ क्या। अब डाटा चल्दैन नि त, त्यो चाहिँ मलाई लास्टै रिस उठ्छ। अब पकेट वाइफाई लिउँ भनेको फेरि खासै त्यस्तो धेरै पनि त्यही सिमै हाल्ने त हो त्यो पकेट वाइफाईमा पनि होइन। अब सिमकै नेटवर्क नभएपछि चल्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। अनि त्यो टोटल वेस्ट अफ मनी जस्तो मात्र लाग्छ नि, त्यो भएर मैले चाहिँ लिँदिनँ होइन। अब प्रायः अब अचेल त अब होटल व्यवसायहरूले कता कता कताबाट के के गरेर हुन्छ नि नेट चलाइसकेको हुन्छ नि त। अनि प्लस एउटा कुरा भनेको चाहिँ मलाई एउटा समस्या छ, मलाई आज एउटा भिडियो अपलोड गर्नुपर्ने छ, अफिसियली भिडियो अपलोड गर्नुपर्ने छ। त्यो भिडियो अपलोड गर्न पाएन भने चाहिँ म सिधै भिडियो अपलोड गर्न भने उहाँ चाहिँ तल झरेर भिडियो अपलोड गरेर फर्किनुपर्छ, नत्र त मलाई मार्छ त हौ। श्री के हो, कुन स्कुल थियो यार यहाँ, सरकारी स्कुल चाहिँ पढ्नै पाएन यार। साँच्चै म यत्रो धेरै हल्ला गरिरहेको छु होइन। अनि यो ठाउँतिर यता पाँचपोखरी यो एरियातिरबाट चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न मेरो भ्युवर्सहरू? यदि कोही हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, दाइ हाम्रो ठाउँ हो यो भनेर भन्नु ल। अब यता मेलम्ची भएकोले चाहिँ नभन्नु, किनकि अब मेलम्ची भनेको त अब प्रायः मेलम्चीतिरको त यता सिन्धुपाल्चोक मेलम्ची भनौँ न, त्यतातिरको त प्रायः मान्छे भइ नै हाल्छ। यो ठाउँतिरको चाहिँ क्या, जुन अब म अहिले जाँदैछु नि यो ठाउँतिरको चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न प्लिज भन्नु ल। बाटो गाइज, बाटो पाँचपोखरी जाने बाटो गाइज, धन्न हिलो चाहिँ छैन रहेछ। गर्मीले मर्छ कि यार, गर्मी पो भन्न थाल्छ त मलाई त। यो बाटो कहिले पिच हुन्छ होला यार? ढलान, अब पिच त नभनौँ होइन, ढलान। थु पुरै ढुङ्गै ढुङ्गा छ त यार। तर यहाँको स्थानीय बासिन्दा चाहिँ एकदम कडा हो यार, यस्तो बाटो बनाउनु भनेको त नि खत्रै हो नि यार। पक्कै स्थानीयले पनि हेल्प गरे होला यो बाटो बनाउनु त। सक्यौ? सकिएछ के त सकिनु, अझै छ। कति हो कति हो यस्तो बाटो त।
मक्ख परेको त अर्को ठाउँ सुरु भइसकेको रहेछ। अब बाला जिस्काउनु पऱ्यो एकछिन। अब माथि भोताङ पुग्न कति टाइम लाग्छ बा?
बा आधा घन्टा लाग्छ।
आधी घन्टामा पुग्छ? त्यहीँसम्म बाइक जाने कि त्योभन्दा माथिसम्म जान्छ बाइक?
पाँचपोखरी हो, ए देउराली पुग्छ, पुग्छ आधा घन्टामा देउराली पुग्छ।
हो देउराली पुग्छ?
यता यो गेटबाट उता ठिलाको, यता त उता जाँदा टाइम लाग्छ, यही भएर छिटो हुन्छ।
अँ ए जाने दुईवटा बाटो छ,
यहाँ गेटमा
यहाँ गेटबाट चाहिँ यता जाने, यता नजाने?
उता जाने, यता गयो भने उता पुगेर फेरि उतै जानुपर्छ कि।
अनि किन बनाएको त त्यो बाटो?
त्यो त बोस्तानी बाटो त्यही हो नि, अस्ति बनायो नि।
ए त्यो चाहिँ बस जाने बाटो।
हजुर, यहाँ टाढाघाट जान्छ, जान्छ नि माथि उता राजधानी पुग्छ त, तपाईँले भोटङ पुग्छ,
ए यो चाहिँ त्यस्तो पुग्छ,
20 मिनट अगाडि पुग्छ।
20 मिनट अगाडि पुग्छ। ए ल ल हुन्छ ल, धन्यवाद।
अहिलेकोहरूलाई पनि मैले त्यही भने, अहिले जानेहरूलाई पनि गयो पाँचपोखरी
अगाडि पनि गइरहेछ मान्छे? कतिजना गएको?
4जना।
दुईवटा बाइकमा हो?
हजुर।
ए मैले भेट्न त बाटोमा तल देख्न त देखाएको थिएँ। ल हस् बा, धन्यवाद। ए गाइज, म जस्तै बौलाएर हिँड्नेहरू पनि छन् रे माथि। मलाई त डर पो लागेको थियो कि अब बाटो चल्यो, गाडी चलिरहेको थिएन नि त, बाटो ब्लक थियो तल, अनि खासै जाने मान्छेहरू छैन कि जस्तो मलाई लागिरहेको थियो नि त। हुन त अब मलाई खासै साथी त चाहियो होइन, तैपनि न्याउरी बुझाले बाटो काट्यो गाइज। लभ you. ढुङ्गा हाने मारिदिउँ, बाटो काट्छोस्। अब हामी अगाडिबाट गेटबाट लेफ्ट लाग्छौँ रे है, तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ भने चाहिँ, अब बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ यता लेफ्ट लगाएर जानुहोस्, किनकि बाटो राम्रो छ अरे है त। बाटो राम्रो छ रे, बाटो राम्रो छ रे। अगाडि मैले दुईजना देखाएको थिएँ क्या बाइक अगाडि त होइन कि, मतलब म बाटोमा आउँदा मैले छोडेको थिएँ भनौँ न। त्यहाँ चाहिँ अब त्यो ग्याङसँग गएर मिसिनुपर्छ अब एकछिनमा। रफ्तार बढाऊँ, अलिकति बढाउनु पर्ला कि क्या हो रफ्तार? होइन होइन, नो नो नो, आफ्नै तारामा आफ्नै पारामा जाउँ। तर मैले होटल चाहिँ बुक गर्नुपर्ने थियो, होटल बुक गरेन, कहाँ खोज्ने भन्ने कुरो भएर हो। ल गाइस, अगाडि गेट पनि आइसकेको छ, अनि भनेपछि अगाडि गएर चाहिँ अब लेफ्ट लागेर जानु भनेको छैन हो, लेफ्ट लागेर जाऊँ, राइट नजाऊँ, बाटो चाहिँ दुइटा छ अरे। अनि मैले बाला किन दुइटा बाटो बनायो भने चाहिँ यतिकै जिस्किदिएको मात्र है। कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ। ए यहाँबाट हो, ल ल ठिकै छ, खल्ली बल्ली गइदिन्छु, यसो भएन भने फर्किन्छ नि के भयो। तर बाटो नयाँ बाटो भनेको चाहिँ अलिक डेन्जरै होला त्यसो भए। मम्मी गुरुङ गुरुङ चाहिँ नगर न हौ, अरू जे गरे पनि। कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको। ओइ मऱ्यो झन्डै परदेश मेरो। उइ म शिकारमा हिँडे जस्तो फिल भइरहेछ मलाई त, यो जङ्गल जङ्गल हिँडे देख्दा त। आम्मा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  गएर बाटो ब्लक हुनु अनि सरप्राइज हुन्थ्यो होला म त। ल अब मेरो मिसन भनेको चाहिँ अगाडिको दुइटा बाइक भेट्ने है त। दुइटा बाइक तर कतिखेर गएको हो भन्ने कुरो नि फेरि भर्खर त होइन होला, जान्छ गएको होला, कतिखेर गएको होला थाहा छैन। अब बाटो त खत्रै बनाएको रहेछ नि त, ए पानी आयो भने त सकिनै रहेछ यो बाटो त। खासै यो बाटोको भविष्य चाहिँ मैले देखिनँ है। यत्रो खोल्सा छ अनि पहिरो आइरहन्छ, पानी पऱ्यो भने त बाटो त भत्क्यो त, सक्यो त। अनि के काम त यो बाटो यत्रो खनेको, मऱ्यो। पहिरो त झर्दैन नि, गराम गुरुङ कति उफ्रेको हौ बाइकको।
ल अहिलेसम्म चाहिँ 19 किलोमिटर बाइक गुडिसकेको छ तल कहाँ रे मेलम्चीदेखि होइन। अनि हामी अहिलेसम्म पुगेका छैनौँ, हामी अझै पुग्नुपर्ने छ। टन्नै टाइम। आम्मा, यो कुन चाहिँ गाउँ हो, डुल्दैछु, नयाँ बाटो हिँड्दैछु म। बाटो त फेरि कडै रहेछ नि प्रभु, लै लै ए नि लै लै भन्थ्यो हो त, त्यस्तै बाटो त फेरि खत्राङ खत्राङ बाइक केही भएको छैन क्या। पछाडि मान्छे भइदिए भए त घोडा चढ्नै नपर्ने रहेछ, घोडा चढ्ने बाटो भन्दा पनि डेन्जर रहेछ। कसले फोन गरेर फेरि यो बेलाको बेला। ए कृपया तपाईँले कल गर्नुभएको व्यक्ति अहिले बाइक चलाउनमा व्यस्त छ, कृपया फोन नगर्नुहोला। होइन त, के भन्नु त, तर उठाइदिउँ यार। मऱ्यो मऱ्यो मऱ्यो, फोन पनि काट्यो, यता पनि काट्यो। हेलो, नेट चल्नु परेन फोन गर्नलाई। ए खल्ली बली उठाउँदिनँ म। अब यहाँबाट देउराली पुग्न कति टाइम लाग्छ?
देउराली पुग्न तपाईँको 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ है। अब यहाँबाट कहाँ निस्किन्छ माथि?
यहाँबाट छिम्ती।
छिम्ती कति जति लाग्छ छिम्ती पुग्न?
छिम्ती तपाईँको 10 मिनटमा 5 मिनटमा पुगिन्छ।
ए माथि देउरालीसम्म बाइक जान्छ है।
जान्छ।
ए ल ल, धन्यवाद धन्यवाद। ओ यार आज त बाइक मात्रै चलाउने हो क्या हो। ल है गाइस, अबको मेरो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ छिम्ती हुने रहेछ। त्यसपछि चाहिँ अनि भिडियोमा त छिम्तीसम्म मात्रै जान्छ भने जस्तो लागेको थियो। ठिकै छ, जाऊँ न, के हो त, खाली खाली जान्छ भने जाऊँ, के छ र, किन हिँड्नु धेरै होइन, हिँड्न त परिहाल्छ भोलि जसरी पनि। छिम्ती त्यसपछि देउराली रोक, 20 रुपियाँ बचाऊँ न, के छ र, के जान्छ र मेरो, के गरौँ के गरौँ के गरौँ, यो चाहिँ निकालौँ, के गर्नु होला भनेर होला होइन, मैले पानी भर्न लाग्यो क्या एक्चुअली, मऱ्यो। मैले 20 रुपियाँ बचाएको है गाइस। कति चिसो रहेछ यार, आमामामामामामामा। अच्छु बोतल त फेरि फोहोर छ नि त। 20 रुपियाँ बच्यो गाइस। माथि त अझै महँगो लिन्थ्यो होला, त्यही त भन्ने होला नि। अब यहाँ चार्जमा हालौँ, जाऊँ। 20 रुपियाँ बचाएँ मैले गाइस, 20 रुपियाँ। अझै यहाँ थाप्नुपर्ने हो, त्यहाँ त अलिक बोतलमा पानी भरिँदैन नि त, त्यही भएर हो। कत्रो ठुलो पराबाट झरेको रहेछ। यो छिम्ती हो, सोल्टी पठाउ सर्भिस हो क्या हो। कति धेरै रहेछ मान्छे, मलाई टेन्सनै भएन। ए त्यो कहाँबाट आएको पुरै बाइकमा आज त दुईवटा डिस्ट्रिक्ट बोकेर। अब म यहाँ सोध्छु, त्यो माथिको छिम्ती हो र होइन होला, कति धेरै होटलहरू थियो, त्यही भएर नि हो कि जस्तो पनि लाग्यो, सोध्नु पऱ्यो। यो माथिको छिम्ती हो र?
छिम्ती हो यो, छिम्ती
ए अब देउराली जाने बाटो चाहिँ यो जान्छ है।
यही हो जान्छ।
म त पहिला चाहिँ यहाँसम्म मात्रै हो बाइक, पहिला चाहिँ गाडी चाहिँ जाँदै जाँदैन।
पहिले यहाँसम्म मात्रै हो। गाडी ठुलो चाहिँ जान्छ।
कति कति टाइम लाग्छ यहाँबाट देउराली पुग्न अबलाई?
अब 20 मिनट लाग्छ तपाईँले।
20 मिनट। पसल उता माथि पसलहरू छ होला है। ए ल हस् ल, धन्यवाद। भनेपछि छिम्ती रहेछ नि त, त्यो त यसो हेरे जस्तो लागिरहेको थियो नआउने रहेछ, किनकि त्यहाँनिर टन्नै होमस्टेहरू देखिरहेको थिएँ कि मैले तपाईँहरूलाई देखाउनु चाहिँ पाइनँ। त्यसको लागि चाहिँ I'm really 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 झिँगा छिर्यो, सरी मऱ्यो, के छिर्यो, के छिर्छ के के छिर्छ हौ। भ्लग गर्ने त वातावरणै छैन क्या। अब फेरि यस्तो हुन्छ क्या, अब यस्तो भएपछि चाहिँ यहाँ म कन्फ्युज हुन्छु क्या, मान्छे यो त होइन।
हामीले छिम्ती पार गऱ्यो गाइज होइन। कति किलोमिटर? 25 किलोमिटर रहेछ है वहाँदेखि त्यहाँ 25 किलोमिटर। त्यो झोलुङ्गे पुलदेखि यहाँसम्म 25 किलोमिटर है त, 25.5 किलोमिटर भनौँ न। अब यहाँबाट देउराली 20 मिनट भनेको छ। अहिले त्यो भाइले त 1 घन्टा भन्दै थियो यार, के हो भन्दा फेरि सबैले भनेको कहाँ मिल्छ र। सोल्टीहरूको पठाउ सर्भिस जस्तो लागिरह मलाई, त्यस्तै लाग्यो क्या, सबजना त्यसरी चलाइरह नि त, त्यस्तै लाग्यो मलाई चाहिँ। होला होला, म पनि यहाँ बसेर 3 दिन जति काम गरेर काठमाडौँ जानुपर्छ है क्या, अब खर्च उठाइवरी कुट्छ होला मलाई यहाँको स्थानीयले। अनि भाइ कहाँबाट आएछ? नो पठाउ त मैले सुरु गरेर दिनुपर्छ है क्या हो। ओइ छन्दै तलतिर गएँ मैले त, तलतिर देखाएको थिएँ बाटो होइन पो रहेछ। यो चाहिँ हिँड्ने बाटो होला, तर म ओर्ले त म आउँदाखेरि चाहिँ फोटो खिच्छु त्यहाँनिर। ओइ आम्मामामामा, कत्रो यो, ओ सही हो त, यत्तिको त हुनु पऱ्यो नि त होइन, यस्तो ठाउँ आएपछि यति नै हेर्न नपाए त। सु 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 सु। लु हेरौँ त गाइज यहाँनिर कत्रो छ। यो त मुस्ताङ जाँदाखेरि त्यो बिचमा आउने के झर्ना अरे, त्यस्तै त्यस्तै जस्तो भाइब्स आउँदो रहेछ क्या। अरे यार भिडियो बनाउँदैन मलाई। ल दामी देखिरहेको छ होला सायद होइन। अब यताबाट चाहिँ यस्तो यत्रो यहाँबाट माथि त त्यहाँबाट झरेको, अझ यहाँबाट झर्नु पर्ने थियो कि यो माथिबाट झर्नु पर्ने थियो, ठक्क टाउकोमा पर्थ्यो होला मेरो झर्ना यहाँबाट झरे अझै। ल सही रहेछ। अब म चाहिँ यताबाट कटेर अनि यस्तो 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 जाने हो है त। पानी ठुलो पऱ्यो भने चाहिँ यो बाटो पनि तर्दैन होला मेरो विचारमा। के छ? ए यस्तो रहेछ नि त। यहाँ चाहिँ के थियो यार? ऊ गुड गुड, चल भाइ चल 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 चल। पास, पूर्ण रूपमा पास। खाडै रहेछ यो उकालो पनि, पास होइन फेल भन्नुपर्ने खालको बाटो रहेछ। रुक भाइ रुक, एक फोटो हान्छु म अनि म त चढ्छु। फोटो चाहिँ हान्नुपर्छ। 0.5 नो। अब चल। पाँचपोखरी देउराली जाने बाटो यही हो है।
देउराले आइपुग्नु भयो यहीँ।
देउराली यहीँ आइपुग्यो।
अब यो सुन्नु न, म आज यहीँ बस्दा ठिक हुन्छ कि माथि जाँदा ठिक हुन्छ?
हजुर
मलाई
हुन तपाईँको इच्छा, भोलिको लागि जानुभयो भने अलिकति टुप्पी त आरामले पुग्नुहुन्छ।
टुपी डाँडा पुग्छ?
हजुर आरामले नि, यहाँ 2 घन्टा नि
टुपी आराम
अब यहाँसम्म बाइक गएपछि चाहिँ हिँड्नु पऱ्यो होइन?
अब यहाँ क्यु यहीँ
ए ए
माथि पऱ्यो भने माथिसम्मै जान्छ नि, भएको माथि पराउँदैन उनीहरू।
गराउँदैन जङ्गलहरूले यहीँ
होइन ठिकै छ, त्यो त ठिकै छ। अब किन यहाँ के बाइक राखेको चाहिँ पैसा लिन्छ हो?
पैसा लिन्छ।
के मतलब होटेलवाला लिन्छ कि?
यहीँ बस्नुभयो भने चाहिँ होटलवाले फेरि लिन्न, फेरि तपाईँ बस्नुभयो भने त्यसको केही पनि लाग्दैन।
ए त्यस्तो हो, बुझेँ मैले, बुझेँ। ए यही हो, यही हो ऊ देउराली
त्यहाँ तिन चारवटा छ।
होटेल।
हजुर
ए ल ठिकै छ, ल हस् धन्यवाद। ल फाइनली म टुपी डाँडा के अरे म यहाँ चाहिँ पुगिसकेको छु। अनि अब म खाना खान्छु पहिला, अनि सुरुमा त्यसपछि म जुत्ता लाएर होइन म चप्पल लाएरै जान्छु। म मजाले पुग्छु रे टुप्पी डाँडा, म टुप्पी डाँडै जान्छु आज। टुप्पी डाँडासम्मको भ्लग हेर्न पाउनुहुनेछ तपाईँहरूले आज होइन गाइज। कतिवटा बाइक छ? एउटा बाइक। ए टन्नै गाह्रो रहेछ, मैले थाहा भइसक्यो। भाषान कहाँ पाउँछ सोध्नु पर्ला सुरुमा।
हजुर
कहाँसम्म हो देउराली आइपुग्यो।
ए त्यहाँ मुनिबाट हो।
हजुर
मलाई भात खान कहाँ पाउँछ, त्यहीँ बस्छु। ल ठिक छ त्यसो भए। ए हट कहाँनिर हो? यो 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 भनेको चाहिँ यो के हो अरे, यो बाइक राख्ने ठाउँ हो यो। अब बाइक कहाँ राख्नु त नि? खै त छैन त नि बाइक राख्ने ठाउँ।
यसरी छिराउनु नि त्यहाँ।
ए टर्न आइया मऱ्यो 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 मऱ्यो, थाहा भइसक्यो मैले के भयो भन्ने कुरो। छोएछ।
हो त्यसरी राखिदिन्छ।
के को बोर्ड हो यो?
हजुर
यो के को बोर्ड हो? स्याउ हो?
यो स्याउ होइन, यो आरू जस्तै हुन्छ।
आरू?
खोइ तलतिर चाहिँ के आमालाई के भन्छ यसको, यो ढुङ्गो राख्नुपर्छ कि।
ए हुन्छ, ढुङ्गा राख्छु, छोडिदिनु छोडिदिनु, म आफै राख्छु भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु। अब म आज यहाँबाट माथि नै जाँदा ठिक होला है?
यहाँबाट माथि ताङ्गुसम्म जाने,
टुपी डाँडासम्म पुग्नु सक्दैन?
टुप्पी डाँडाभन्दा अलिकति अगाडि पुगिन्छ।
ए अझै अगाडि पुग्छ? ए ल ठिक छ।
त्यहाँसम्मको।
यहाँ बाइक राखेर चाहिँ कति लिन्छ तपाईँहरूले?
यहाँ माथि जाने मान्छेहरू धेरै छ।
आज टन्नै छ?
टन्नै छ। आज त बसको मान्छे आएको छैन।
बोसको मान्छे?
गाडीको मान्छे,
ए बसको मान्छे भने म त बोस बुझिरहेको रहेछु।
बसको मान्छे आएको छैन।
ए ह्यान्डलक त गर्नु पर्दैन होला है?
पर्दैन, यहाँ त हामीसँगै छ। त्यो राम्रोसँग राख्दैन है।
ए हुन्छ हुन्छ, के गरौँ, खाना खाइदिउँ न त ल।
ल
ब्याग पनि एक्लैको कत्रो धेरै बोकेर आएको छु मैले, हेरौँ न यहाँ। ए प्रभु, अब यहाँनिर ल। अरे यार किन फुत्केको? सब पक्कै घुम्न आएकोले त लिएर नजाला। के छ मसँग यहाँनिर? मैले केही किनेन यार, मलाई यही पछुतो लाग्यो। त्यसपछि यो मलाई अरू के चाहिन्छ? ह्याप्पी टेन यो चाहियो मलाई। अरू के छ? ओम नमः शिवाय। 1 2 3 4 5। ए रेनकोट पनि चाहिन्छ मलाई, मलाई रेनकोट पनि चाहिन्छ, किनकि पानी पऱ्यो भने त मेरो बिजोग हुनेवाला छ। त्यो जसकोमा आयो सुरुमा उसकै गयो। कताबाट इन्ट्री हो? लान्टी लागेको कति?
ल हुन्छ है, माथिबाट लाग्नु।
ठ्याक्कै 2 बजे होइन? 2 बजे भने चाहिँ कति बजी पुग्छ म माथि?
2 3 4 5 बजीतिर पुगिन्छ।
5 बजीतिर पुग्छ। ल है त ल आन्टी, ल ल हुन्छ हस्।
ल हुन्छ है, यात्रा त्यो सिँढीबाट माथि लाग्नु।
यहाँबाट जाने?
हजुर
ए यताबाट पनि गइनुहुन्छ?
उताबाट त माथिबाट घुमेर जाम।
ए ल ल यहाँबाट जाने रहेछ है त। सुरु भयो खुड्किलो। कताबाट? यताबाट हो कि यताबाट हो? कन्फ्युज बनाइदियो। यताबाट माथि जाने, पाँचपोखरी जाने। ए यताबाट? ए हजुर हजुर
एक्लै पनि जान्छु त।
गइहाल्छ नि। अँ अगाडि गएको छ दुईजना साथीहरू, देखाएको थिएँ मैले। साथी त हो नि, अब बाटोमा जो भेट्छ त्यही साथी। ट्रेकिङ हिँड्न थालेपछि ग्रुपमा आए पनि लास्टमा छोडेर जाने एक्लै एक्लै नै हो। ल है त अब म यहाँबाट लागेको मेरो डेस्टिनेसन भनेको टुप्पी डाँडाभन्दा एक स्टेप माथि है त। ठ्याक्कै 2 बजी हिँडेको छु। अब हेर्नु कति बेर पुग्छ, पछि नै अपडेट है त। ल फाइनली अब यहाँबाट चाहिँ पाँचपोखरी जाने बाटो चाहिँ यताबाट रहेछ, यो ठुलो बाटो चाहिँ यता छुटिँदो रहेछ। अनि म चाहिँ यो अवस्थामा छु है गाइज। ल अब चाहिँ भित्र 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 सायद अब भित्रभित्रको बाटो होला मेरो विचारमा है त। र अब म हिँड्दैछु पाँचपोखरी र अब म तपाईँहरूलाई देखाउने छु Lali Guraas. I think this is Lali Guraas. English बिग्रियो क्या हो, तर लालीगुराँस चाहिँ होइन रहेछ है त, तर सेम लालीगुराँस जस्तै लाग्दो रहेछ। हेर्नु त्यहाँ कस्तो दामी देखिरहेको क्या, तर लालीगुराँस चाहिँ होइन रहेछ त्यो, त्यस्तै त्यस्तै टाइपको फुल रहेछ। फर्किनु पो भयो तपाईँहरू? कति घन्टामा फर्किँदो रहेछ? ए बिहान 5:30 बजीबाट हिँड्नुभयो?
त्योभन्दा नि माथि भ्यू पनि
ए
कति बज्यो अहिले?
2:05 होला, 2:10 होला।
हामी 7:15 बजी त्यहाँ हिँडेको, 7:15मा।
ताल जमाएको छ कि पानी छ?
पानी नै छ
हिउँ सिउँ त छैन,
छैन, अलिक चिसो भयो भने पनि पर्न सक्ला।
अब पर्नुपर्छ माथि गएर।
अहिले त पर्दैन।
ल अब तपाईँ त पुगिहाल्यो नि। दुईजना भर्खर गइरहेको थियो, कहाँ पुग्यो?
दुईजना उनीहरू त माथि केटा र केटी हो,
अँ होइन होइन केटा मात्रै हो
दुईजना केटा, तिनजना होला।
होला, बाटोमा गएपछि भेटिन्छ हो।
ए तिनजना ऊ त्यहीँ माथि अलिकति माथि।
ए ल ल, मभन्दा उनीहरू आधी घन्टा अगाडि निस्क्यो हो कि, त्यही भएर। ल 17 मिनट भयो म वहाँदेखि हिँडेको होइन, अनि म चाहिँ यहाँ आइपुगेँ। अब फेरि हेरौँ न यहाँ उकालो, झन् उकालो झन् उकालो झन् उकालो पो रहेछ यार। चक्लेट सक्यो 17 मिनटमा एउटा। ल यहाँनिर चाहिँ टिकट काट्दो रहेछ, 100 रुपियाँको टिकट लाग्दो रहेछ। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टिकट काउन्टर है त, यहाँ टिकट काउन्टर। अनि ऊ त्यो माथि देखेको चाहिँ टुप्पी डाँडा हो अरे। अनि त्योभन्दा उता माथि सेतो सेतो अब मैले चाहिँ देखिरहेको छु, अब तपाईँले सायद नदेखा होला होइन, भिडियोमा खासै देखिँदैन नि त। अनि त्यहाँ चाहिँ होटेलहरू छ अरे। अनि मलाई चाहिँ अब के भन्यो भने त्यहाँबाट पनि 1 घन्टा जति हिँड्न सक्यो भने चाहिँ रातेमाटे पुगिन्छ अरे। अनि रातेमाटेमा चाहिँ होटेल छ अरे भन्ने गुप्त विभागबाट खबर आएको छ होइन। अब त्यहाँ माथि चाहिँ जान्छु कि जाँदिनँ थाहा छैन, किनकि अब कस्तो हुन्छ नि ठ्याक्कै अब हिँड्न कतिको सक्छ भन्ने कुरामा पनि भर पर्छ नि त। त्यही भएर चाहिँ अब होप अब हिँड्यो भने त गइ नै हाल्छ होइन। अब के हुन्छ एकछिन त्यहाँ गएपछि थाहा हुन्छ। र अब यो टिकट चाहिँ फर्केर आउँदा चाहिन पनि सक्छ अरे भनेर मैले यसलाई जतन गरेँ। अनि प्लस मेरो हालत खराब भइसकेको छ अलिअलि, हल्का हल्का के भन्ने, हल्का हल्का थाक्या हो कि। अनि अहिले चाहिँ म एक्लै हिँडिरहेको छु, कोही पनि छैन यहाँनिर। अगाडि चाहिँ 4जनाको टोली चाहिँ भर्खर भर्खर गएको छ अरे माथि भन्दैछ। अनि अब म चाहिँ उनीहरूलाई भेट्छु भनेर चाहिँ सोचले हिँडिरहेको छु। अब के हुन्छ हेरौँ होइन। अनि बाटोको हालत यस्तै छ, तपाईँहरू पनि आउने भए विचार गरेर आउनु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु होइन। अनि अब माथि गएपछि देखाउँछु है त। सोल्टी चाहिँ प्योर पुरा ट्रेकिङ हिँड्नु जस्तो देखाएको छ है।
हिँड्नै पऱ्यो नि दाइ।
जम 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 सुई सुई हिँड्नुपर्छ क्या।
सुई हिँडेर सकेन दाइ, तर बिस्तारै हिँड्ने।
ल टोलीहरू चाहिँ खासै नहिँदो रहेछ, त्यही भएर म चाहिँ चल्दिएको सुई सुई बिस्तारी। मलाई चाहिँ आज धेरै टाढा जानु छ दिने क्या। ल अहिले चाहिँ ठ्याक्कै 3 बजेर 3 मिनटको ठ्याक्कै म 1 घन्टामा चाहिँ म यहाँ आइपुगेँ होइन। अनि म बाटोमा चाहिँ अब कति धेरै फोटो भिडियो खिच्दै आएको थिएँ नि त, त्यही भएर चाहिँ मलाई अलिकति टाइम लाग्यो, नत्र म योभन्दा अझै अगाडि नै आइपुग्थेँ होला सायद होइन। अनि मैले चाहिँ पानी लिएर आएको थिएँ, तर अब मैले त्यो पानी खाएको छैन नि त, अब म यही पानी खानु पर्ला जस्तो छ। ल फर्स्ट अफ म यो पानी खान्छु अनि म जान्छु। कति चिसो रहेछ हौ पानी त, आधी बाटो नआए कस्तो आउँदिनँ भने हो। कति घन्टा लाग्यो तपाईँलाई त्यहाँ तलदेखि यहाँ आइपुग्न? कति बजी आउनुभएको थियो? मलाई 1.5 घन्टा लागेछ, 3:30 भयो।
यहाँ चाहिँ मलाई छ है रविन दाइ। अब टुप्पी डाँडो आयो।
ल टुप्पी डाँडा आइपुग्यो रे। मलाई टुप्पी डाँडा हेर्नु मन थियो। नन्दै होटल बुक गरेर आएन त यार, बिजोग हुने रहेछ नि। अनि यहाँबाट यहाँ बसेर के गर्नु त, माथि पुग्नु छ।
अझ हामीमा नोसङपाटीसँग जाने भन्ने आज नोसङपाटी 2 साँझ
कहाँ रे? त्यहाँबाट कति घन्टा लाग्छ? त्यसै त्यहीँ जाने हो ल जाउँ। किन
9 बजीसम्म पुग्दा अब तिम्रो 5, 5:30 हजार पुग्छ
6 बजेपछि हिँड्न दिँदैन रे, त्यही भन्दै थिएँ।
हो र होला।
खै के बाघ भालुको डर,
खै त्यो अस्ति हामी 9 बजीसम्म गएको हो त,
जाने भए जाऊँ।
4-5 जना भयो भने त केही फरक पर्दैन।
म एक्लै त आँट गरेको छु।
6 बजे नै हजार भयो भने त 9 बजीसम्म जङ्गलबाटो हिँडेर झुक्के लागि हिँड्ने
भनेपछि हामी पर्सि मात्रै फर्किन्छ हो यहाँबाट माथिबाट,
हो। माथिबाट भोलि फर्किहाल्छ,
भोलि फर्किन्छ।
भोलि मजाले हिँड्यो भने तल देउराली पुग्छ।
त्यसो भोलि काठमाडौँ पुग्नुपर्छ क्या हो, बाइकमा हो।
काठमाडौँ अलि गाह्रो होला, बाइकमा राति हिँड्ने हो पुगिन्छ।
लु त्यो पनि हुनसक्छ। त्यसो भए टुप्पी डाँडा हेरौँ भनेको आउँदैन त guys. 1 2 3 4 5। Captain Vijay Lama hotel रे नि त। थाङ्गो ए खल्ली बली चल्दै दाइ खोइ आउँदैन त टुप्पी डाँडा। तुमिले टुप्पी डाँडा हेर्ने मेरो रहर पुरा हुँदैन क्या हो, आउँदैन। यही हो खोइ त।
त्यहाँ मन्दिरबाट
हजुर त पहिला नै आउनु भइसक्यो है। कतिचोटि हो यसो त?
तिनचोटि
त्यो बिजोड बनाउनु पर्छ अरे होइन?
त्यही भएर आएको।
ए
1 3 5
मेरो कहिले पुग्नु त त्यसो भए? भर्खर त एक हुँदैछ। कुन दाइ टुप्पी डाँडा?
यही हो।
खोइ अनि उकालो चाहिँ
उकालो त अब आउँछ नि, यहाँबाट गएपछि त अब चोक्को।
तिम्रो गाला कति रातो है? है चक्लेट खाने हो? चक्लेट पहिला चप्पल सुटो ल, चप्पल खोल ल। तिम्रो सुल्टै छ, तिम्रो सुल्टै छ।
कहाँ हो त्यो तल हो,
खोल खोल, यसमा लगाऊ,
यहाँ तल हो,
बुझ्यो? अब यसमा के हो नाम? ल
मलाई यस्तो मात्रै
ल तिमीलाई त्यस्तो ल।
खुल्लु खुल्लु खल्यो खुल्लु।
उहाँ मम्मीलाई खोलिदेऊ भन। यो नखाऊ, यो पिरो हुन्छ, यो पिरो हुन्छ, हा हुन्छ। खै खोलिदिन्छु लु।
यो खाने म।
यो पिरो हुन्छ, हा हुन्छ, हा हा हुन्छ
हुँदैन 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 हुँदैन
हुन्छ हुन्छ के हुन्छ के। आप्पा आइया
हुँदैन हुँदैन।
Bye bye bye. छ्या हातहेर त छि छ, छि छि टोक्ने हो। यो डस्टबिनमा फाल्ने, यो डस्टबिनमा कहाँ फोहोरमा फाल्ने। हस् बाई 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 अम्मै बाई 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 बाई। ल अहिले चाहिँ टाइम 3 बजेर चाहिँ 40-50 मिनट गयो भनौँ न। करिब करिब अब 2 घन्टा आउन आँट्यो म यहाँनिर। मैले टुप्पी डाँडा चाहिँ छोडेर आइसक्यो, तर के हो तागो खर्क आइपुगेछ है त म।
ल 2 घन्टा पनि लागेन मलाई यहाँ आइपुग्न चाहिँ। खै मैले उकालो खोजेको उकालै भेटेन, कहाँको उकालो भने हौ, एकदम भाइरल ठाउँ हेरेको भेट्दै भेटिनँ। तागु खर्क खै के हो के भन्नु, मैले कुरै नबुझेँ के हो, कहाँ पुगेँ कहाँ पुगेँ म त। यताबाट बाटो भन्दा दाइ अब यहाँबाट माथि के गाउँ आउँछ? रातो माटो, रातो माटो खै कहाँ कहाँ दाइ एउटा यो ठाडो उकालो भएको कहाँनिर हो? ओ सोल्टी जाम, के रे के भन्छ त्यो ठाडो उकालो भने कहाँ हो? ए पुलकटी जाऊँ न ल, खाएर हो है त। ल कति 2.5 घन्टा लाग्यो यहाँ आउन? मलाई 1 घन्टा 50 मिनट। ल गएको ल, ओके ल। माथि माथि सबैभन्दा नराम्रो ठाउँ आइपुग्यो यार गाइस। यो ओह्रालो हिँड्नु पऱ्यो भने लास्ट अल्छी लाग्छ हौ मलाई त। बरु उकालै उकालो हुनु नि, हेर न ओह्रालो। मलाई यो ओह्रालो देखेपछि यस्तो अल्छी लाग्छ नि होइन, बरु उकालै ठिक के। ओह्रालो त फेरि म छड्के मड्के बनेर हिँड्ने हो नि, ओह्रालो हुँदैन गाइस, काम छैन यस्तो ओह्रालो। ओह्रालो देख्यो भने त मलाई त रुन मन लाग्छ हौ। दौडिहाल्नु क्या, ओह्रालो हुनु हुँदैन है, ओह्रालो हुनु बरु उकालै ठिक छ, ओह्रालो गलत गलत। आज म कहाँ पुग्छु थाहा छ? ऊ त्यो टुप्पोमा पुग्न मन छ मलाई, त्यही त होला नि जाने बाटो। साँच्चै यार कोही छैन रहेछ यार, कहाँ गयो? एक टोली हो या आउँदै पो रहेछ, जाँदै होला होइन त। ल फाइनली म चाहिँ यहाँ आइसकेको छु होइन। अनि अब यहाँसम्म आइपुग्न चाहिँ मलाई कति टाइम लाग्यो भने तपाईँहरूले टाइम हेर्न सक्नुहुन्छ 4 बजेर चाहिँ 24 मिनट गइसकेको छ भने चाहिँ करिब करिब 2.5 घन्टामा चाहिँ म यहाँ आइपुगेँ होइन। अनि I don't know यो ठाउँको नाम के हो, तर यहाँ लेखेको छ हिले, यताबाट चाहिँ खै हिले देखाइरहेको छ, कताबाट जाने हो त होइन, सायद यो बाटो होला हिले जाने। अनि अब म चाहिँ जानुपर्ने पाँचपोखरी तागु खोला, तागु खोला भन्दो रहेछ है त। म चाहिँ यहाँ तागु खोला आइसकेको छु। अनि मैले अब बाटोमा चाहिँ खासै त्यति मान्छेहरू भेटेन, फर्किने मान्छेहरू चाहिँ नर्मली अलिअलि भेटिरहेको थिएँ होइन। त्यही करिब करिब 12-15जना जति चाहिँ आउँदैछ, मैले छोडेर आएको 12-15जनालाई चाहिँ। अब अरू पनि आउँदैछ। म चाहिँ अनि अब यहाँ यसो 5 मिनट जति बस्छु, अनि त्यसपछि चाहिँ अनि फेरि मेरो आफ्नो गन्तव्यतिर लाग्छु। अब कहाँसम्म पुग्छ I don't know, मलाई थाहा छैन। अनि जाने बाटो चाहिँ ऊ त्यहाँनिर रहेछ, तपाईँले यहाँ देखिरहनु भयो होला होइन। त्यहाँबाट चाहिँ दुईजना मान्छे झरिरहनु भएको छ, यताबाट जाने रहेछ। ल अब चाहिँ अलिकति उकालो उकालो, अनि मैले खोजेको उकालो नै आएन क्या, जुन अब त्यो टिकटकमा एकदम भाइरल भएको थियो नि त्यो ठाउँहरू खोजेको भेट्दै भेटेन क्या मैले खोजेँ, खै म आफै सरप्राइज हो कि के हो के हो। जस म चाहिँ त्यो ठाउँको खोजीमा थिएँ कि अलिकति बवाली नै उकालो छ भनिरहेको थियो नि त होइन। अनि खोजेको भेट्दै भेटेन हो। ल ठिकै छ, अब यहाँ 5 मिनट जति बस्छु, अनि त्यसपछि म यहाँबाट लाग्छु है त। ल फाइनली अहिले चाहिँ म यहाँ रातिमाटी आइसकेको छु होइन। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ 4 बजेर चाहिँ 55 मिनट गइसकेको छ होइन। अनि अब यो चाहिँ रातिमाटे, अनि म हिँडेको चाहिँ करिब करिब 2 घन्टा 55 मिनट भयो होइन। 2 घन्टा 55 मिनटमा चाहिँ म यहाँ आइपुगेँ। अनि म चाहिँ यतातिरबाट आएको, अब अहिले चाहिँ यता पुरै यो हुस्सु लागेर चाहिँ केही पनि देखेको छैन होइन। अनि अब यो जति माथि गयो त्यति उकालो रे है रे, मलाई थाहा छैन है। अनि अब भनेको चाहिँ करिब करिब अब 1 घन्टा हिँड्छु, अनि 1 घन्टापछि त अब रात पनि पर्छ। अनि अब राति राति एक्लै जङ्गलको बाटो त किन हिँड्नु होइन, त्यत्रो रिस्क पनि नलिउँ, डर त लाग्दैन कि, तै पनि अब माथि गएर फेरि बस्ने ठाउँ पाएन भने चाहिँ अलिक प्रब्लम हुन्छ नि त। त्यही भएर चाहिँ अब म भनेको चाहिँ त्यही अब 1 घन्टा हिँड्छु, अनि 1 घन्टामा हेरौँ अब कहाँ पुग्छु थाहा छैन, यहाँबाट के कुन ठाउँ आउँछ भन्ने कुरो। अनि जस अब 1 घन्टा हिँड्नु। अनि एउटा कुरा भन्नु मलाई के कुरा नि, जस्तै साथीभाइसँग ट्रेक आउँछ होइन, अनि हिँड्न सक्ने हिँड्छ हिँड्छ, हिँड्न नसक्ने छोडेर हुन्छ। मैले बाटोमा पनि कति देखेँ क्या, कोही पनि ग्रुपमै आएकाहरू सँगै मैले कोही पनि देखिनँ क्या। अघि पछि अघि पछि भनेको यस्तै हो, त्यही बस्ने बेला अनि प्लस अब त्यही बस्ने बेला मात्रै हो क्या सँगै हुने भनेको, कुर्नुपर्छ। अनि हिँड्न नसक्ने साथीहरूले गर्दा चाहिँ ट्रेक एकदम स्लो हुन्छ क्या। त्यही भएर टिमभन्दा पनि हिँड्न सक्छ नि एक्लै चलेको खालि ठिक हो क्या। अनि यहाँ हेर्नु नि कस्तो सानो मजाले पाँचपोखरी भनेर लेखाएको रहेछ क्या। आइनो आइनो यतैबाट हो पाँचपोखरी। ल ठिकै छ, अब म जहाँ बस्छु त्यहाँ गएर तपाईँहरूलाई भिडियो देखाउँछु है त। लास्ट आजको मेरो अन्तिम क्लिप दिने हो क्या
के तपाईँ
हो।
कति बजी हिँड्यो?
देउरालीदेखि 2 बजे
2 बजे। देउराली हिँड्ने कहाँ हो?
तल बाइक रोक्ने ठाउँ। तपाईँहरू कति बजी हिँड्नुभयो?
हामी त टुङ्नाबाट हिँडेको 12 बजे।
कुन ता भनेको कहाँ रे?
कुन त
कहाँबाट हिँड्नुभयो अरे तपाईँहरू?
टुङ्ना
टुङ कहाँ हो त्यो भने?
बाइक राख्ने ठाउँ के
खै कहाँ?
त्यहीँदेखि होला।
पार्किङ
10 बजे हिँड्नुभयो?
12।
12 बजे हो कि 12:30 बजे, 12:30 भनौँ न।
किन ढिलो त?
तपाईँ 2 बजी हिँड्नुभयो?
अँ
हामी रेस्ट पनि गर्दै आयो क्या।
म पनि भिडियो बनाउँदै आयो। यहाँ नेट चल्छ भनेर म यहाँ बस्नु पऱ्यो भनेको,
अँ वाइफाई नेट उयो एनटिसीको चलिरहेको छ।
चल्यो त्यही भएर म यहीँ बस्नु पऱ्यो।
तपाईँ चाहिँ एक्लै आउनुभयो?
अँ म एक्लै आएको।
हामी पनि यहीँ बसेर भोलि बिहानै हिँड्नु पऱ्यो।
कहाँबाट आउनुभयो?
म त आउन चाहिँ यताबाट, म काठमाडौँबाट आयो, आउनु चाहिँ आज चाहिँ सिन्धुपाल्चोकबाट आयो म चाहिँ।
ए सिन्धुपाल्चोक।
अँ बस्ने चाहिँ काठमाडौँ हो।
हामी नि बिहान 5 बजे हिँड्यो गोकर्णदेखि
म त 8 बजीतिर हिँडेँ हो,
8 बजेको। खतरा खतरा हिँड्ने रहेछ।
बाइकमै हिँडेँ हो नि त। बाइकमा हो कि
बाइकमा है हामी पनि।
त्यहाँबाट त खासै धेरै टाढा होइन नि त, के अरे सिन्धुपाल्चोकबाट त चौताराबाट हिँड्यो हो।
ए
म त एकछिन घुम्या घुमे भयो नि, त्यो बाटो बन्द रहेछ नि त, कहिले माथि गयो कहिले तल, लास्टमा झोलुङ्गे पुल तरेर आएपछि मात्रै आएको म त।
ए एक्लै भन्दा अलिकति झ्याउने, एक्लै भन्दा हल्का झ्याउने।
यहीँ बस्नु पर्यो, खै डाटा चलाएछ भने चाहिँ बस्नु पऱ्यो न त, खालि खालि चलिदिन्छु म।
सोध डाटा चल्छ भने
यहाँ डाटा चल्छ
के को हजुर?
एनटिसी?
फोन अनुसार हुन्छ फेरि।
ए फोन अनुसार हुन्छ।
हजुर, चल्नेको हाम्रो चाहिँ चल्छ। अब तपाईँहरूको फोन स्यामसङ भयो कि चल्छ फेरि, स्यामसङ र इन्फिनिक्स भयो त।
अब स्यामसङ खोज्न कहाँ जानु त?
आइफोनमा त चल्दैन।
आइफोनमा त जेरै हो दाइ, हेर्नै पर्दैन।
हो र,
ए स्यामसङ त छ त मसँग त, किन बोलाएको त?
स्यामसङबाटै गर्नुपर्छ यार।
मेरो चल्यो भने म दिन्छु नि, दुइटै टावर आएको छ अन्त।
न हाम्रोबाट हटस्पट गर्दा नि हुन्छ।
नेट चल्छ है?
कहाँ हो सुकुटी पाउने?
कता हो तपाईँहरूको?
सुकुटी कता पाउँछ सुकुटी?
यहीँ पाउँछ।
तपाईँहरूको कता यतै हो?
हजुर हो।
यहीँ बस्नु पऱ्यो। कसरी छ यहाँ बसेको?
खाना बसेको 900 रुपियाँ।
900।
हजुर हजुर, ब्रेकफास्ट गऱ्यो भने छुट्टै हुन्छ, चिया एक एक कप प्याकेजमै हुन्छ, त्यही हो।
ब्रेकफास्ट गऱ्यो भने? ब्रेकफास्ट गऱ्यो भने
खल्ली बल्ली बस्थ्यो त, बस्नु बस्नु कता हो?
बस्नु बस्नु ल।
यहाँ नेट दिन्छु भनेको छ, त्यही हो। मलाई 8 बजी एउटा भिडियो अपलोड गर्नु छ क्या, त्यही भएर।
ए
कति बज्यो?
हाल्नु पर्दैन त्यो मसिना नआउने साथीले सबैले गर्ने।
ल फाइनली 5 बजेर 25 मिनटको भनेपछि म चाहिँ यहाँ 3 घन्टा 25 मिनटमा आइपुगेँ है त। म 3 घन्टा 25 मिनटमा आइपुगेँ। छिटो हो कि के हो?
कहाँबाट?
देउरालीबाट
छिटै हो,
छिट्टै हो नि आम्मो।
छिटो हो?
छिटो हो, धेरै फास्ट हिँडेर रहेछ नि त।
हजुर, 3 घन्टा 25 मिनट भनेको कहाँ हो कहाँ हो?
हामी तलैबाट आएको, भर्खर आइपुग्यो हामी हो, 12 बजी हिँडेको।
अब भोलि यहाँ कति, यहाँदेखि कति पुग, कति लाग्छ टाइम?
टाइम त्यस्तै हिँड्न तपाईँलाई त 3-4 घन्टामा पुग्नुहुन्छ तपाईँ।
भोलि बिहानै जानुपर्छ है त तपाईँ पनि जाने होइन?
जाने हो, सबै जाने हो।
बिहानै जानुपर्छ ल, भयो भने भोलि फर्किने हो।
सुकुटी तिगला, सुकुटी तिगला, सुकुटी
राँगा बफ,
दाइलाई के चाङ्रा चाहियो क्या?
रावला
राँगाको बफ भन्यो तपाईँले, बफ हो राँगाको हो।
ल ठिकै, यसो लालीगुराँसै लालीगुराँस फुल्छ होला है सिजनमा त, सबै लालीगुराँसको बोट रहेछ क्या।
याकला आशा बुवा याकला।
हजुर।
ल अब आज चाहिँ अब म यहीँ बस्ने भयो होइन। अनि अब यो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ। अनि अब तपाईँ म 3 घन्टा 25 मिनटमा आएको, अलिक छिटै नै हो अरे। यसको हत्या त हुँदैन नि, हुँदैन होला सायद। ल अनि अब के भन्ने, ल अब यति भन्दै अब आजको भिडियो चाहिँ म यहीँ टुङ्गाइदिन्छु होइन। केही पनि देखाएको छैन,